हेलो गाइज, आज म तपाईहरुलाई सिजी नेटको बारेमा जानकारी गराउने छु र सिजी नेट कतिको सस्तो छ र कतिको भरपर्दो छ भन्ने कुराको पनि जानकारी गराउने छु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सिजी कम्युनिकेसनले आजदेखि काठमाडौँ उपत्यकामा इन्टरनेट सेवा सुरु गरेको छ। कम्पनीले नेपाली बजारमा उपलब्ध इन्टरनेट सेवाभन्दा आधा सस्तो मूल्यमा सिजी नेट ल्याएको हो। उच्च गतिको इन्टरनेट सेवाबाट उपभोक्ताको कार्यक्षमतामा सकारात्मक प्रभाव पर्ने र सार्वजनिक एवं निजी क्षेत्रबाट प्रवाह हुने सेवाको गुणस्तरमा सुधार आउने अपेक्षा गरिएको छ। सिजी कम्युनिकेसनले 120 एमबिपिएसको गतिको सिजी नेट 999 रुपैयाँमा उपलब्ध गराउनेछ। उपभोक्ता केन्द्रित सेवा सुरु गरिएको र यसले उपभोक्ताको जीवनमा बिल्कुलै नयाँ अनुभव गराउने विश्वास सिजी कम्युनिकेसनको छ। सिजी नेट देशव्यापी इन्टरनेट सेवा प्रदायक आइएसपी हो, जसले व्यावसायिक र व्यक्तिगत दुवैका लागि इन्टरनेट सेवा उपलब्ध गराउनेछ। कम्पनीले निकट भविष्यमै आइपिटिभी र अन्य लोकप्रिय सेवा पनि बजारमा ल्याउने बताएको छ। Video OTT platform, work from home, online कक्षाको बढ्दो प्रयोग र माग सम्बोधन गर्न सिजी नेटले विश्व बजारमा उपलब्ध पछिल्लो पुस्ताको प्रविधि प्रयोग गरेको छ। 12 महिनाभित्र उपत्यकाका सबै क्षेत्रमा सिजी नेट विस्तार हुनेछ। उल्लेखित क्षेत्रका उपभोक्ताका घरमा कम्पनीको सेवा जडान गर्न सेवा माग गरिएको 6 देखि 24 घण्टाभित्र उपलब्ध हुनेछ। नेटवर्क विस्तार सम्बन्धी सम्पूर्ण जानकारी www.cgnet.com.np मा उपलब्ध छ। 2078को अन्त्यसम्ममा देशभर सिजी नेट विस्तार गर्ने कम्पनीको लक्ष्य छ। कम्पनीका ग्राहक सेवा केन्द्रहरू हालका लागि सिजी डिजिटलका शाखा जाउलाखेल, कुमारीपाटी, किर्तिपुर, नयाँ बजार, मिनभवन र ट्रेड टावर थापाथलीमा हुनेछ। नेटवर्क विस्तारसँगै काठमाडौँ उपत्यकाका अन्य क्षेत्रहरूमा पनि ग्राहक सेवा केन्द्रहरू थप गर्दै लगिने कम्पनीले जनाएको छ। सेवा शुभारम्भका अवसरमा कम्पनीले 120 एमबिपिएस गतिको इन्टरनेटका लागि मासिक 999 रुपैयाँ शुल्क तोकेको छ। वार्षिक प्याकेज लिने उपभोक्ताका लागि जडान र राउटर निशुल्क गरिएको छ। त्यस्तै मासिक 3 महिने र 6 महिने प्याकेज लिँदा जडान र केबल निशुल्क हुनेछ। नोकियाको प्रविधिले उच्च गतिको सेवा प्रदान गर्न र भविष्यको बढ्दो बजारको मागलाई पूर्ति गर्न आफूहरू सक्षम हुने उनले बताए। सिजी कम्युनिकेसन चौधरी ग्रुप अन्तर्गत सूचना प्रविधिको क्षेत्रमा काम गर्ने कम्पनी हो। र सिजीले चाहिँ आफ्नो कल सेन्टरको लागि 5 जना कर्मचारीहरूको आवश्यकता भनेर जानकारी गराएको छ आफ्नो वेबसाइटमा र तपाईँहरू पनि जब एप्लाई गर्न सक्नुहुनेछ। सिजीले नेपालमा विश्व बजारमा उपलब्ध पछिल्लो पुस्ताको प्रविधिमा आधारित टेलिकम सेवा सञ्चालन गर्न आफू प्रतिबद्ध रहेको बताएको छ। कम्पनीले सिजी नेटलाई सूचना प्रविधिको क्षेत्रमा आफ्नो प्रारम्भिक पाइला भएको समेत उल्लेख गरेको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गरिदिनु होला र सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। हस् त आजको भिडियोमा यति नै, नमस्कार।